वर्षमा गीता राणाजीको कुशल नेतृत्वमा देशभरि नेपालमा गुणस्तरीय शिक्षाको विकास र विस्तारको सुरुवात भएको छ। म पूर्ण रूपमा चाहिँ यसले जुन किसिमको उपलब्धि हासिल गर्यो भन्ने पक्षमा त छैन, तर गीता राणा जस्तो कुशल, क्षमतावान र सङ्गठनमा पनि उहाँको प्रभाव र पहुँच र नेतृत्व छ। त्यसैले आज नेसनल प्याप्सन सबैको एउटा साझा संस्था भएको छ। त्यसैले तपाईँहरू सबैले आजको प्रमुख अतिथि गीता राणालाई ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। उहाँले राम्रो काम गर्नुभएको छ। हाम्रो समाजमा राम्रो काम गर्ने मान्छेलाई प्रशंसा गर्ने कम छन्, तर म गीता राणाज्यूले नेपालको शिक्षा क्षेत्रमा, निजी क्षेत्रमा जुन किसिमको काम गर्नुभएको छ, सुधार र विस्तार र साँच्चीकै भने जनतामा एउटा शिक्षाको पहुँच र प्रभाव, गुणस्तरीय शिक्षा पुर्याउनको लागि उहाँले खेल्नुभएको भूमिकाको म खुलेर प्रशंसा गर्न चाहन्छु। र यहाँ मञ्चमा आसीन एनप्याप्सनसँग सम्बन्धित सल्लाहकार, उपाध्यक्ष लगायत निवर्तमान सबै पदाधिकारीहरूलाई पनि म बधाई दिन चाहन्छु, सफलताको शुभकामना दिन चाहन्छु र भक्तपुर नेसनल प्याप्सन भक्तपुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नेसनल प्याप्सनको हरेक गतिविधिमा मैले निकटबाट हेरेको छु, बुझेको छु, अध्ययन गरेको छु र नेसनल प्याप्सनको जुन किसिमको काम गर्ने एउटा टिम छ, यो टिमले यसको संरचनालाई देशभरि फैलाएको छ। देशभरि यसको जुन किसिमको संरचना छ र आजको दिनमा अहिलेको अवस्थामा गुणस्तरीय शिक्षाको लागि स्थापित नेसनल प्याप्सनले अब गर्नुपर्ने काम भनेको गीता म्याडमको पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका छ, दायित्व छ, जिम्मेवारी छ। उहाँ राजनीतिमा आइसक्नुभयो। अब उहाँले शिक्षाकै लागि भए पनि एउटा पोलिटिकल पार्टी खोलेर शिक्षा क्षेत्रको गुणस्तर र सुधारको लागि एउटा अभियान सुरु गर्नुपर्छ। जसरी स्वास्थ्य क्षेत्रमा डाक्टर गोविन्द केसी आउनु भएको छ, म आग्रह गर्न चाहन्छु गीता म्याडमलाई, तपाईँले हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। अब तपाईँले नेपालको शिक्षा क्षेत्रलाई साँच्चीकै राम्रोसँग जनतामा पुग्ने गरी, जनताले शिक्षाको जुन किसिमको गरिब, असहाय र दुखी अझै पनि हाम्रो देशमा धेरै छ, दुर्गम क्षेत्रमा म्याडम कैलालीमा जानुभयो, कैलालीका जनताहरूले उहाँलाई धेरै माया गरेका छन्। एक्लै एउटा व्यक्ति चुनाव लड्दा पनि उहाँले त्यत्रो मत प्राप्त गर्नुभयो। उहाँले पोलिटिकल पार्टी खोल्ने हो भने त देशभरि शिक्षा क्षेत्रमा आबद्ध सबै व्यक्तित्वहरूको एउटा साझा पार्टी बन्न सक्छ तपाईँले खोलेको पार्टी। अब देशलाई सुधार्नुपर्छ, समृद्धि र विकासमा अगाडि बढाउनको लागि शिक्षा क्षेत्र नै आजको दिनमा सबभन्दा ठुलो पहुँच र प्रभाव भएको क्षेत्र हो, जसले शिक्षा क्षेत्रलाई सुधार्नको लागि, ड्रास्टिक चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि नेतृत्व लिन्छ, त्यो व्यक्ति सफल बन्छ। अब तपाईँले जुन किसिमको राजनीतिमा होमेर आफूलाई एउटा जनताको बिचमा गएर जनताको समस्या बुझेर, केलाएर, हेरेर, निहालेर आफूलाई एउटा सक्षम महिला नेत्रीको रूपमा तपाईँ आउनु भएको छ। अब तपाईँले एउटा राम्रो सबै क्षेत्रलाई समेटेर, सबै क्षेत्रका विज्ञहरूसँग सल्लाह गरेर अब निकट भविष्यमा नयाँ पोलिटिकल पार्टीको स्थापना गर्नुहोस्। एनप्याप्सन आज 20औं वर्षमा प्रवेश गरिरहँदाखेरि अब गीता राणाको अभियान भनेको एउटा सशक्त पोलिटिकल पार्टी खोलेर नेपालको शिक्षा क्षेत्रमा गुणस्तरीय शिक्षालाई नै जोड दिएर एजेन्डा बोकेर गाउँघरमा जानुपर्छ। त्यसमा तपाईँलाई सफलता मिलोस् भन्दै नेसनल प्याप्सनको 20औं वर्षको यो अभियानमा यसले जुन किसिमको गतिविधि गरेको छ, तपाईँहरू सबै बधाईको पात्र हुनुहुन्छ। नेपाली सञ्चार क्षेत्र, सञ्चार जगत, रिपोर्टर्स क्लब नेपाल तपाईँहरूको साथमा रहने प्रण गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।